नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको साहारा घर, सहाराघरका आधिकारिक सामाजिक सञ्जाल विशेष साहारा घर युट्युब च्यानलबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित भएका छौँ। र हामी सधैँ चाहिँ कोही न कोही दाताहरू आउनुहुन्छ, विशेष गरी सहारा घरको अभिभावक लक्ष्मी बाेगटी कुवर र हिमाल भाइ साउदले हामीलाई सहयोगका भावनाहरू जुटाउने हामीलाई सेवा सधैँ गरिरहनुहुन्छ। र आज परिवारमा तपाईँहरूकै आफन्त परिवारको सेवा यहाँ उपस्थिति भएको छ र कहिले आफ्नो घरबाट पनि यसरी हामीले सेवा गरेर एउटा यात्रामा, एउटा मानवतामा हामी जस्तो एउटा होममा तिल जौहरू घिउहरू मिक्स भएर होम हुन्छ, त्यस्तै एउटा हिस्सामा आज तपाईँहरू यहाँ आफ्नो दान गर्न आउनुभएको छ। यो आँगनीमा तपाईँहरूलाई न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छु। यो आँगनीमा यहाँहरू आएर यो आँगन पवित्र बनाइदिनु भएको छ। आज मिति 2079 1 महिना 20 गते गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 निवासी मिनबहादुर कुँवरज्यूबाट स्वर्गीय बुवा कीर्तिसिंह कुँवरको वार्षिक पुण्यतिथिमा अवसर पार्दै सहारा घरका पाहुनालाई
बिहानीको सेवामा पाकेको मिठो भोजन परिकारलाई आज बिहानीको सेवामा तपाईहरू अग्रसर हुँदै सेवा गर्नुभयो, आफ्नै हातले सेवा गर्दै रम्नुभयो र सहयोगी भावनाले ओतप्रेरित हुँदै तपाईहरूले यहाँका पाहुनाहरूलाई गरेको श्रमको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। र जसले खाना पाएनन् हिजोको दिनमा, जसले शरीरमा लुगा पाएनन् र नाङ्गो शरीर, भोको पेट, सडक पेटीमा व्यवहारिसे जीवन जिउन विवश भएका, मृत्यु र जीवनसँग सङ्घर्ष गरिरहेका यी व्यक्तिहरूलाई आज तपाईँले खाना खुवाउँदा आफ्ना प्रीतिका नाउँमा तपाईँलाई थोरै आनन्द महसुस भयो होला, तपाईँलाई सगुन मिल्यो होला। जसलाई खानाको आवश्यक छ, जसलाई भोजनको आवश्यक छ, जसलाई सेवाको आवश्यक छ, आज तपाईँ कर्मरूपी तपाईँका हातबाट यी सेवा भावले तपाईँले उत्प्रेरित हुँदै आज सेवामा सरेक हुनुभयो। हो, हिजोको जीवन नाङ्गो शरीर, खाली खुट्टा, ओत लाग्ने ठाउँ नभएर बर्खाको समयमा झरीमा भिजेर हिँड्थे। गर्मीमा यो तातो समयमा उहाँहरू एकदमै छरपिट्ट भएर पानी प्यासले भौतरिन्थे। ती व्यक्तिहरू आज यसरी एउटै टेबलमा बसेर खाना पाएका छन्। हिजोको जीवनभन्दा थोरै उहाँहरूको जीवनमा केही परिवर्तन भएको छ। यो परिवर्तनका लागि यहाँका पाहुनाले चाटी खाएको यो खानाको लागि तपाईँहरूप्रति हामी कृतज्ञ छौँ। तपाईँहरूले गरेको यो मानवताको सेवाका लागि हामीले तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्वले प्रीतिका नाममा तपाईँहरूले चामल 3 कट्टा, आलु 2 बोरा, दाल 8 केजी, काँक्रा, तेल 2.5 लिटर र मसला ल्याएर उपस्थित हुनुभएको छ। तपाईँ छोरा मिनबहादुर कुँवरलाई स्वागत गर्न चाहन्छौँ। जीवनसाथी तपाईँको देवरूपा देवी कुँवर र छोरी शकुन्तला देवी कुँवर, ज्वाइँ भक्तबहादुर खड्का, छोरी विमला देवी रावल, छोरी मनिषा देवी कडायत, ज्वाइँ मोहन बोगटी, नातिनी सीता देवी विष्ट र नातिहरू प्रदीप, सुदीप, प्रमोद, नवयुग, नातिनी बुहारी लक्ष्मी कुँवर र समाजसेवी हिमाल साउदको उपस्थिति सहारा घरमा छ। यतिखेर तपाईँहरूलाई सहारा घरका सेवक तिलानन्द जोशीज्यूले स्वागत अनि सम्मान गरिरहनु भएको छ। यो सम्मान तपाईँहरूको भन्दा पनि तपाईँहरूलाई जन्म दिने तपाईँको मातापिताको सम्मान हो। समग्र सहारा घर परिवार विश्व मानवताको सम्मान हो। आउनुहोस्, तपाईँलाई हामी दिन त केही सक्दैनौँ, एउटा दिन सक्ने भनेको भावना, प्रेम र दया करुणा हो। सहारा घरको सेविकाको रूपमा लक्ष्मी बहिनीले आगन्तु आफ्ना आफन्तलाई समेत टोकन लगाइदिनु भएको छ। आज छोरीहरू नहुँदा लक्ष्मी बहिनीले नै सेवा गरिरहनु भएको छ, किनकि लक्ष्मी बहिनी स्वयं सहारा घरको एउटा सदस्यको रूपमा, एउटा अभिभावकको रूपमा जहिले पनि लागिरहनुहुन्छ। त्यसैले हामीले एकदमै हाम्रो लक्ष्मी बहिनीलाई अभिभावकको रूपमा, हिमाल भाइलाई अभिभावकको रूपमा हामीले बुझेका छौँ। उहाँहरूप्रति कृतज्ञ हुँदै तपाईँहरूलाई सहारा घरमा न्यानो स्वागत अनि उच्च सम्मान छ। स्वर्गीय कीर्तिसिंह कुँवरजीको आत्मशान्ति र वैकुण्ठवासका लागि यतिखेर छोरा बुहारीले यतिखेर पानसमा दीप प्रज्वलन गरेर आत्मशान्ति गरिदिन हामी अपिल गरिरहेका छौँ र उहाँले आत्मशान्तिको दीप, करुणा र प्रेम र सद्भाव र शान्तिको दीप जलाउनु भएको छ। यो दीपले यहाँका आमा बुवाको सुस्वास्थ्य दीर्घायुको कामना हुनेछ भने स्वर्गीय आत्माको वैकुण्ठवास हुनेछ। हामी यही कामना गर्न चाहन्छौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। तपाईँका पिता, तपाईँका बाबा, तपाईँका जीवनसाथी, तपाईँका आफ्नो नाता पर्ने स्वर्गीय कीर्तिसिंह कुँवरजीको आत्मशान्ति र वैकुण्ठवासको कामना गरौँ। उहाँलाई जन्म दिने मातापिताको पनि हामी स्मृति, उहाँको पनि आत्मशान्ति गरौँ। र यतिखेर तपाईँहरूले सेवा सम्पूर्ण गरिसक्नु भएको छ। स्वर्गीय आत्माले एउटा चर्च, मन्दिर, मस्जिद, गुफामा रहेका भगवान जस्तै उहाँ पनि हाम्रो देवता भएको हुनुहुन्छ। इष्टदेव, कुलदेव भएर एउटा हाम्रो प्रीति भएर हाम्रा सकारात्मक कुरामा उहाँले सधैँ सधैँ हामीलाई ज्ञान दिनुहुनेछ, अर्ती र बुद्धि दिनुहुनेछ। एउटा भाइब्रेसन, एउटा आत्माले यही कामना गर्दै हामी स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवासको कामना गरौँ। र उहाँको यो नाममा जलेको दीप, यो मानवता, यो प्रेम, सद्भाव र करुणा शान्तिको दीप निरन्तर सधैँ सधैँ हामी एउटा करुणाको रूपमा, प्रेम र स्पर्शको रूपमा सधैँ ग्रहण गर्न सकौँ। र हामी सम्पूर्ण सहारा घरका परिवारको तर्फबाट जसलाई तपाईँले खाना खुवाउनु भयो, ती पवित्र आत्माहरू जो ईश्वरका लाटा सिधा सन्तान हुन्, जसले केही जान्दैनन् बुझ्दैनन्, ती व्यक्तिहरूले ती आत्माको नाममा खाएको खानाले एकदमै स्वर्गीय आत्माको आत्मा शान्तिको कामना गर्नेछन्। भाइब्रेसनले स्वर्गीय आत्माले पनि यी सम्पूर्ण आत्माहरूलाई स्वस्थ, निरोगी र घर परिवारमा आफन्तमा मिलन हुनका लागि एउटा आशीर्वाद दिनुहुनेछ भन्ने कामना गर्दै स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवासको कामना गर्न चाहन्छौँ।
कामना गरिदिन अनुरोध गर्न चाहन्छु। हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद। Thank you.
2078 साल वैशाख 28 गते बित्नुभयो। आज यस सहारा घरको प्राङ्गणमा हामीहरू छौँ। स्वर्गीय कीर्तिसिंह कुँवरको छोरा म मिनबहादुर कुँवर। थुकी एक्लै थुकी सुकी, सयले थुकी नदी भन्छन्। त्यसैले दाताहरूले एक एक सङ्कलन एक एक मुठी जम्मा गरेर दिएपछि सबैको कल्याण हुन्छ। यही नै हाम्रो चाहना छ। यसलाई पनि यो अभियानलाई अझै जारी राखौँ, यसमा हाम्रो पनि संलग्नता हुनेछ भन्ने आशा लिएको छु।
भक्तबहादुर खड्का, स्वर्गीय मेरो ससुरा कीर्तिसिंह कुँवरको पूर्णतिथिमा यस सहारा परिवारमा आएर यहाँको यो क्षण, यहाँले गरेका कार्यहरू, यहाँ भएका विकासहरू देख्दा हामी एकदम प्रफुल्लित भएका छौँ। यस्तै सबै ठाउँमा होस्। मेरो घर कञ्चनपुरमा हो, मैले पनि आज सुने, म पनि त्यहाँको मान्छेहरूलाई भन्छु, यो अहिलेका यिनी कलिजुगका ब्राह्मणहरूलाई सुन दान, पैसा दान, यति यो दान गर्नुभन्दा यहाँ आएर दान गरे, यहाँ जति पनि छन् मान्छे यिनीहरूको आत्मा शान्ति हुनुको लागि भोजनै गरिदिए पनि यो धेरै ठुलो कुरो हुँदो रहेछ। हामीले अहिले थाहा पायौँ। धन्यवाद।
देवरूपा देवी कुँवर। मलाई धेरै राम्रो लाग्यो आफ्ना लोग्नेको। त्यो मेरा छोराको आत्मा शान्ति हो, मेरा पितृ सम्पूर्ण पितृको आत्मा शान्ति हो। स्वर्गलोक बास हो, विष्णु लोक बास हो, ब्रह्मलोक बास हो, हिमकुण्ड बास हो, कैलाशमा बास हो, सरस्वती गोदावरीमा बास होस्। शान्ति मिलो, राम्रो होस्, खायो जियो, घरमा पनि शान्ति होस्। मेरा लुग्नेका आत्माले हेरिरहु, मेरो श्रीमान मेरा शिरमा बसिरहनु। मेरो श्रीमानको मलाई धेरै माया लाग्छ, मलाई दया लाग्छ, मेरा छोराको माया लाग्छ, छोरीको माया लाग्छ। म छोरीका एक्लै छोरो छ मेरो। हे भगवान, हे प्रभु, मेरा छोरालाई हेरिरहे पितृदेवता हुँ। मेरा छोराका अगाडि पछाडि लागिरहे, मेरी छोरीका लागिरहे, मेरा ज्वाइँ छोरीका मेरा पछाडि मेरो सुख दुःख हेरे, मेरा छोरालाई हेरे, मेरा नाति नुतीलाई हेरिदिए। हे पितृदेवता, हे भगवान, हे मेरा।
अनि मैले आफ्नै घरको सेवा लिएर यो सहारा घरमा उपस्थित भएकी छु। मेरा बड्डा ससुराको आज के अरे आजको 20 गते राम्रो दिन, तिथिहरूले खुवाउने राम्रो दिन परेको कारणले मैले आफ्ना परिवारसँग सल्लाह गरेर घरमा खुवाउनुभन्दा सहारा घरका बुवाहरू, आमाहरू, बेवारिस आमाहरूलाई खुवाउँ। सधैँ मैले अरूको सेवा मात्र ल्याउने गर्थेँ, आज आफ्नै घरको सेवा ल्याउँदा एकदमै खुसी पनि छु। किनकि मेरा घरकाले पनि मबाट धेरै केही सिकेको छ। यो मेरी बुहारीले गर्ने काम हामीले पनि गर्नुपर्छ। कुनै एक पैसा बाहुन अरूलाई हुने खाने बडालाई दिनुभन्दा हामीले गरिब दुखीलाई दिनुपर्छ भन्ने मेरा परिवारमा त्यो जनचेतना त्यो सब आइसकेको छ। आज सहारा घरका 113 जना बुवा आमा हुनुहुन्थ्यो, कोही त परिवार मिलन गरिसकेको रहेछ, खुसी पनि लाग्यो र आज हामीले खुवाइसकेका छौँ। आज म लगायत मेरो बड्डी सासू अनि मेरी पुस्ने सासू अनि दिजु अनि समाजसेवी हिमाल साउद भाइ, हामी सबै दाजुहरू यहाँ उपस्थिति भएर हामीले आफ्नै हातले यी आमा बुवाहरूलाई खाना खुवाइसकेका छौँ भन्दै सहारा घरका अभिभावक दाजु बलबहादुर विष्ट दाजुलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो सहारा घरलाई को युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरी सेयर लाइक कमेन्ट गरिदिनु होला। यो कार्यको लागि मेरा परिवार सम्पूर्ण परिवारलाई मलाई सपोर्ट दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नमस्कार सारा परिवारदेखि अन्य मेरा वृद्ध आमा बुवाहरूलाई। मेरो नाम सीता कुमारी खड्का विष्ट, बस बाजेको प्यारी नातिनी, जेठी नातिनी। मलाई आज यहाँ आउँदा धेरै खुसी लागेको छ, किनकि सारा घरमा हामीले यस्तो यो खाद्यान्न दिएर हामीलाई आज यति दया लागेको छ कि आज हामी स्वर्ग पुगेको जस्तो अनुभव भइरहेछ। हामीलाई थाहा थिएन, यहाँ लक्ष्मी बोगटी कुँवरले ज्यूले हामीलाई खबर गरेर हामीलाई भन्नुभएको थियो। हामीहरू सबै बाजेको पुण्यतिथिमा यहाँ सहारा घरमा गएर वृद्ध आमा बुवालाई एक छाक खाना हामी खाएर सहयोग गरौँला भन्नुभएको थियो। त्यही खुसी लाग्यो। धन्यवाद।
सम्पूर्ण यो सहारा घर परिवारका आमा बुवा सबैलाई नमस्ते। म स्वर्गीय बुवा के अरे कीर्तिसिंह कुँवरको कान्छी छोरी मनिषा कठायत आज यो सहारा घरमा आएर हाम्रो स्वर्गीय बुवाको नाममा एक चाक सहारा विहीन भएका आमा बुवा दाजुभाइलाई एक चाक खाना खुवाउँदा पनि साह्रै खुसी लागेको छ। बुवाको नामबाट यस्तै सबैले सहयोग गरिदिए, सबैले यस्तै दुखी पीडितहरूलाई खुवाइदिए। एक चाक बिचराको एक छाकले पनि उनको एकदमै आत्मा शान्ति हुन्छ खाना पाएपछि।
स्वर्गीय आत्माको आत्मशान्ति कामना गर्दै यतिखेर उहाँहरूले ल्याइदिनु भएको सहयोगलाई हामीले ग्रहण गरेका छौँ। यो सहारा घरमा उहाँहरूले आमाले यहाँको छोरीलाई यसरी केला पनि खुवाएर एकचोटि प्रेमको धित मार्नुभयो। हो, बच्चा भगवानको स्वरूप हुन्छ र यी आमाका यी छोरी अहिले खेल्ने भइसकिन्। 15 दिनको थिइन् जब उद्धार हुँदा। यतिखेर यो सेवा गर्दै उहाँहरू यो आँगनबाट विदाई हुँदै हुनुहुन्छ। उहाँहरूका पवित्र पाउले उहाँहरू आइदिएर यो सहारा घरमा अझै पवित्रमय बनाइदिनु भयो। हाम्रो सेवालाई अझ हामीलाई थप ज्ञान, प्रेम, स्नेह, ममता, आशीर्वाद दिएर जानुभयो। विशेष गरी लक्ष्मी बहिनीलाई धेरै मिस अनि धन्यवाद दिन चाहन्छौँ। लक्ष्मी बहिनी, तिमीले आफूले पनि आज आफ्नो घरबाट पनि सेवा ल्याउँदै सहारा घरका आमाबाउलाई यसरी सधैँ एउटा अभिभावक छोरी भए पनि आमाको भूमिका निभाएकी छौ। तिमी सहारा घरको आमा बनिरहनु र सहारा घरका वृद्ध आमा बुवाहरू उमेरले वृद्ध भए पनि तिम्रा छोराछोरी जस्तै हुन्। त्यसैले सहारा घरको यो आँगन, यो गेट तपाईँका लागि सधैँ खुल्ला रहनेछ। तपाईँको आशमा यहाँका आमा बुवाहरू सधैँ सधैँ तिम्रो आउने बाटोमा प्रतीक्षा रहित हेरिरहनेछन्। यहाँका आमा बुवाहरूले यतिखेर अभिभावक आदरणीय सम्पूर्ण परिवारप्रति कृतज्ञ हुँदै तपाईँको यात्रा, तपाईँको गन्तव्य सफल होस् र स्वर्गीय आत्मा कीर्तिसिंह कुँवरको आत्मशान्तिको कामना होस्। र यतिखेर तपाईँलाई हामी शुभ भावनाका, शुभ आशिषका र शुभ दुआका भावले तपाईँको यात्रालाई शुभ होस् भन्दै तपाईँको यात्रा मङ्गल अनि शुभ रहोस् र स्वर्गीय आत्माको फेरि पनि वैकुण्ठवास र आत्मशान्तिको कामना होस्। हामी तपाईँको यात्रालाई एकदमै ग्रहण गर्दै तपाईँलाई सधैँ सधैँ धन्यवाद दिन चाहन्छौँ र तपाईँको सधैँ सधैँ आगमनको प्रतीक्षामा रहनेछौँ र स्वर्गीय आत्माको फेरि पनि वैकुण्ठवास यात्राको शुभ भावना, शुभकामना जय होस् यहाँ सबैको।